प्रभु येशूको नाममा जय मसीह। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। प्रभुले हामीलाई यो अवसर दिनुभएको छ प्रभुको उपासना गर्ने, आराधनाको भावमा रहने यो मौका हामीले पाएका छौँ। अब हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आज यूहन्ना रचित सुसमाचार त्यसको 10 अध्यायको 25 पददेखि 29 पदबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। यूहन्ना 10 त्यसको 25देखि 29, तर यहाँले पछिबाट 22देखि 30 नै हेर्न सक्नुहुन्छ, तर म चाहिँ 25देखि 29 पढ्न गइराखेको छु। नयाँ संशोधित बाइबल 1493 पृष्ठ सङ्ख्यामा, मेरो बाइबलमा 1493 पृष्ठ सङ्ख्यामा उल्लेख गरिएको छ। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडा मध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। 29 पद, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। परमेश्वरले यस वचन पठनमा हामीलाई आशीर्वाद दिनुभएको होस्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको वचनको लागि। अहिले भर्खरै हामीले पढेको यूहन्ना 10 को 25देखि 29बाट तपाईँ आज हामीलाई जे कुरा देखाउन लाग्दै हुनुहुन्छ, जे कुरा बोल्दै हुनुहुन्छ, तपाईँको आवाज सुन्नलाई प्रभु हामीहरूका हृदयका कानहरू खोलिदिनुहोस्। तपाईँले देखाउन लाग्नुभएको कुरा देख्नको लागि हामीहरूका हृदयका आँखाहरू चहकिलो तुल्याइदिनुहोस्। अनि प्रभु, हाम्रो प्रार्थना यही छ, तपाईँको वचनको अनुसरण गर्ने अनुग्रह पनि हामीलाई दिनुहोस्। तपाईँको वचनमा एकाग्र रहनलाई पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। केही वर्ष अगाडि, सायद केही वर्ष भयो होला, मैले एउटा चाइनिज बाँस, चाइनिज ब्याम्बो ट्रीको बारेमा यहाँलाई एउटा दृष्टान्त बताएको थिएँ। त्यो दृष्टान्तलाई पुनः म यहाँहरूको अगाडि बताउन गइराखेको छु। एकजना यो चाइनिज ब्याम्बो ट्री भनेको चाहिँ विशेष प्रजातिको बाँस, जो चाहिँ एउटा रुखको रूपमा नै एउटा उत्पादनशीलताको लागि नै प्रयोग गरिन्छ, आय आर्जनको लागि पनि प्रयोग गरिने यो बाँस। एकजना कृषकले आफ्नो उर्वरा भूमिमा, मलिलो भूमिमा धेरै खेत ओगटेर, कतिौँ रोपनी ओगटेर उहाँले सायद बिघा पनि अझै बढी होला, अनि यो चाइनिज ब्याम्बो ट्री लगाउनु भयो। चाइनिज बाँस, विशेष प्रकारको बाँस उहाँले लगाउने निर्णय गर्नुभयो। त्यसपछि त्यसको लागि चाहिने सबै कुराहरू उहाँले गर्नुभयो, खनजोत गर्नुभयो, मलहरू हाल्नुभयो, सबै कुराहरू गरिसकेपछि यो बाँस लगाउनु भयो। अनि बाँस उहाँलाई जानकारी पनि गराइएको थियो यो समय लाग्न सक्छ भनेर। अनि त्यो लगाउँदै गर्दा उहाँले हप्ता दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष पनि बित्यो। अनि एवं रीतिले 3 वर्ष 4 वर्ष पनि बितिसक्दा यो बाँस उम्रिने छाँटकाट देखिएन। अनि विचार गरौँ, 4 वर्षसम्म एउटा उर्वरा भूमि, जुन भूमिमा वर्षको 3 प्रकारका बालीहरू लाग्न सक्थ्यो, अनि त्यो खेतलाई पनि माया नगरिकन, त्यो वास्ता नपुर्याइकन नगरिकन उहाँले यो विशेष प्रजातिको बाँस चाइनिज ब्याम्बो ट्री लगाएको त्यो कृषकले। त्यसपछि त्यसको लागि आवश्यक सबै कुराहरू गरियो। 4 वर्षसम्म पनि त्यो बाँसको टुसा पलाउने छाँटकाट देखिएन। त्यो नदेखिसकेपछि अनि उहाँ चाहिँ एउटा कृषि विशेषज्ञ कहाँ गइकन उहाँले भन्नुभयो, हेर्नुहोस् हजुर, बाँस लगाएको यतिका 4 वर्षसम्म बितिसक्यो, अनि मैले खनजोत पनि गरेँ, राम्रोसँग मल पनि हालेँ, पानी पनि समय समयमा हालिराखेको छु, त्यसको लागि आवश्यक पर्ने सबै कुराहरू गरेँ, तर पनि बाँस उम्रने छाँटकाट देखिएन। अनि त्यो मानिस त्यसरी कृषि विज्ञ कहाँ गइसकेपछि अनि कृषि विज्ञले भने, अब अझै धैर्य धारण गर्नुहोस्, अझै धैर्य धारण गर्नुहोस्। अनि त्यसपछि त्यो मानिस फर्केर जान्छन् अनि आफ्नो फेरि त्यही खेतमा गइकन त्यसको लागि आवश्यक पर्ने सबै प्रबन्ध गर्छन्, सबै स्याहार सुसारका कुराहरू पनि गर्छन्। अनि जब 5 वर्ष बित्यो, अनि 5 वर्ष बितिसकेपछि त्यो बाँसको जो टुसा पलाउन लाग्यो। एक हप्ता, एक दिन, एक हप्ता, एक महिना, एक वर्ष होइन, 5 वर्ष बितिसकेपछि त्यो बाँसको टुसा पलाउन लाग्यो।
अनि त्यो टुसा पलाउनुभन्दा अगाडि यो मानिसले धैर्य पनि गरिराखेको थियो, धैर्य धारण पनि गरिराखेको थियो, विश्वास पनि गरिराखेको थियो, किनभने विज्ञहरूले त्यसै सुनाइराखेका थिए। अनि जब पाँचौँ वर्ष पुगिसकेपछि त्यो बाँसको टुसा आउँदै गर्दा त्यो कृषकलाई कस्तो भयो होला, विचार गर्नुहोस् त। त्यो खुसी भयो, उफ्रिन लाग्यो। 5-5 वर्षसम्म मैले मेहनत गरेको यो बाँस आज बल्ल यसको टुसा पलाएको मैले देख्न पाएँ। त्यसपछि यो मानिस खुसी भयो। अनि एक दिन बित्यो, एक हप्ता बित्यो, 2 हप्ता, 3 हप्ता, 4 हप्ता बित्दै गयो, त्यो बाँस हुर्किँदै गयो, बढ्दै गयो। जब पाँचौँ हप्ता पुग्यो, अनि पाँचौँ हप्तामा विचार गर्नुहोस् है, 5 वर्षमा सम्म नउम्रिएको बाँस अनि 5 वर्ष बितेपछि उम्रियो, अनि उम्रिसकेपछि 5 हप्ता पुग्दा त्यो बाँस 90 फिटभन्दा ठुलो भयो। 5 वर्षसम्म नउम्रिएको 5 हप्तामा 90 फिट ठुलो भयो त्यो चाइनिज ब्याम्बो ट्री। अनि त्यो कृषक यति खुसी भयो किनभने धेरै ठुलो क्षेत्रफलमा यो बाँस लगाएका थिए। अब उसलाई गर्व लाग्यो कि मैले गरेको मेहनत खेर गएन, परिश्रम खेर गएन। अब मैले सोचिराखेको थिएँ अब यो उम्रिँदैन होला, तर उम्रेको पाँचौँ हप्तामा नै यो रुख बृहत रूपमा ठुलो भयो अनि यो कृषक खुसी भयो। तर त्यहाँ आइपुग्दासम्म यो कृषकमा एउटा विश्वास चाहिएको थियो, अर्को धैर्यता पनि चाहिएको थियो। अनि आज तपाईँको र मेरो जीवनमा पनि मित्रहरू, जब क्रिस्चियन जीवनलाई हामीले अगाडि बढाउँछौँ, अगाडि बढ्नको लागि हामीहरूको विश्वासको हिँडाइ आज कस्तो छ, हामीहरूको क्रिस्चियन जीवनमा धैर्यता कहाँ छ, यो कुरालाई आज तपाईँले र मैले विचार गर्नपर्छ। त्यो कृषकले यदि अब त नहुने रहेछ भनेर 4 वर्षसम्म बितेपछि केही पनि नआएर त्यो खन्न थालेको भएदेखि 4 वर्षसम्मको मेहनत, 4 वर्षसम्मको आर्जन हुने आर्जनहरू, उब्जाउहरू पनि सबै नष्ट हुने थियो। उसको समय, पसिना, परिश्रम सबै व्यर्थ जाने थियो। तर उसले विश्वास राख्यो, धैर्यमा ऊ अगाडि बढिराख्यो। त्यसपछि उम्रेको 5 वर्षपछि 5 हप्तामा 90 फिटभन्दा बढी ठुलो बाँसको रुख त्यो बन्यो। अनि आज अहिले तपाईँ के सोच्दै हुनुहुन्छ? सायद जीवनमा घटेका विभिन्न अप्ठ्यारा परिस्थितिहरू, गाह्रा अप्ठ्यारा कुराहरू, समस्याहरू, सामना तपाईँले गर्न परिराखेका चुनौतीहरू, यो भएन, त्यो भएन, यो किन भएन, त्यो किन भएन, यो कसरी गर्ने, त्यो कसरी गर्ने, यस्तै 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 थुप्रै प्रश्नहरू, थुप्रै आशंकाहरू, थुप्रै जिज्ञासाहरू अहिले मनमा उब्जिराखेका हुन सक्छन्। अनि कहिलेकाहीँ हामी परिस्थितिकै बिचमा हराइराखेका छौँ अनि डराइ पनि राखेका छौँ, अब यो परिस्थितिमा म कसरी अगाडि बढ्ने, अनि हामी अन्यलतामा छौँ। अनि हामी अगाडि बढ्न चाहन्छौँ तर बढ्न सकिराखेका छैनौँ होला। तर आज अघि पढेको खण्डबाट हामी हेर्न गइराखेका छौँ जीवनमा हामी कसरी अगाडि बढ्ने, जीवनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो कुरो चाहिँ प्रभुमाथिको विश्वासमा दृढ रहेर हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरो चाहिँ प्रभुको आवाज सुनेर तपाईँ र म अगाडि बढ्न सक्छौँ। अनि तेस्रो कुरो चाहिँ प्रभुका हौँ भन्ने कुरा, जब प्रभुका हौँ भन्ने कुरामा ढुक्क हुन्छौँ तब हामी अगाडि बढ्न सक्छौँ। यसै कारण यदि तपाईँ जीवनमा अगाडि बढ्नलाई अप्ठ्यारो स्थितिको सामना गरिराख्नु भएको छ अनि ख्रिस्टीय जीवन जुन प्रकारले जुन रूपमा देखिन पर्ने हो देखिराख्न सकिएको छैन, जुन रूपमा प्रतिबिम्बित हुन पर्ने, प्रभुलाई प्रतिबिम्बित गर्न पर्ने गर्न सकिराखेका छैनौँ भने आज राम्रोसँग हामी वचन सुन्नेछौँ अनि तपाईँ र म जीवनमा अगाडि बढ्न सक्नेछौँ। आमेन। यो विश्वासमा आज हामी हेर्न गइराखेका छौँ। कसैले भनेको के छ भने सुरक्षा खतराको अनुपस्थितिमा होइन तर येशू ख्रिस्टको उपस्थितिमा छ। सुरक्षा खतराको अनुपस्थितिमा होइन। ए ल म त त्यहाँ जान्छु, त्यहाँ त खतरा छैन भनेर त्यहाँ खतरा छैन म सुरक्षित हुन्छु, त्यो कुनै पनि ठाउँ छैन। आजको केही वर्ष अगाडि, केही दशकै भयो, अमेरिकाको पेन्टागन भन्ने ठाउँ जसले संसारले विचार के गरिराखेका थिए भने यो चाहिँ सबैभन्दा सुरक्षित ठाउँ हो, यहाँ केही पनि हुने छैन, किनभने अमेरिकाको रक्षा मन्त्रालय रहेको ठाउँ जहाँ सुरक्षा का संयन्त्रहरू चुस्त दुरुस्त छन्। अनि मानिसले विचार गरेका थिए सबैभन्दा सुरक्षित ठाउँ यही हो। तर याद छ केही वर्ष अगाडि त्यही ठाउँमा बम ब्लास्ट भयो, त्यही ठाउँमा प्रहार भयो, त्यही ठाउँमा आक्रमण गरियो। भनेपछि त्यहाँबाट सुरक्षामा चुनौती आएको कुरा विज्ञहरूले पनि बताउँदै आइराखेका हामी पाउँछौँ। तर कसैले भने सुरक्षा खतराको अनुपस्थितिमा होइन, येशू ख्रिस्टको उपस्थितिमा छ। यसै कारण उहाँको उपस्थितिमा मित्रहरू सुरक्षा छ, उहाँको उपस्थितिमा चङ्गाई छ, उहाँको उपस्थितिमा समाधान छ, उहाँको उपस्थितिमा छुटकारा छ, अनि उहाँको उपस्थितिमा तपाईँले खोजिराख्नु भएको प्रशस्तता छ, उहाँको उपस्थितिमा जीवनको सन्तुष्टि छ। अनि मित्रहरू, उहाँको उपस्थितिमा सबै कुरा सम्भव छ। जीवन अनि अनन्त जीवन उहाँको उपस्थितिमा छ। तर आज कतिचोटि हामी उहाँको उपस्थितिभन्दा बाहिर रहेर सबै कुराहरू प्राप्त गर्न खोज्छौँ। यदि त्यसो भइराखेको छ भने तपाईँ अहिले भ्रममा हुनुहुन्छ। उहाँको उपस्थितिमा मात्रै सबै सम्भव छ तपाईँको र मेरो लागि। आमेन। यसै कारण यो कुरालाई हामीले ख्याल गर्नेछौँ। कहिलेकाहीँ यस्ता समस्याको पछि हामी लाग्छौँ, यस्ता चुनौतीको सामना हामी गर्न बाध्य हुन्छौँ, अनि चुनौतीको सामना गर्दा गर्दै, समस्याको समाधान खोज्दा खोज्दै समाधान गर्नुहुने परमेश्वरलाई हामी पुकारा गर्न, समाधान गर्नुहुने परमेश्वरसँग समय व्यतीत गर्न हामीले भुलि पठाउँछौँ। तर आज अब हामीहरूको जीवनलाई अगाडि बढाउनको लागि त्यो भुल हामी दोहोऱ्याउने छैनौँ। यसै कारण भजन 4:8 भजन लेखक दाउदले भन्छन्, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। दाउदको यो निश्चयता थियो, तपाईँले मात्रै मलाई सुरक्षित राख्नुहुन्छ। उनको भरोसा परमेश्वरमाथि थियो। दाउदको जीवनमा धेरै प्रकारका उतार चढाव आएका हामी देख्छौँ, धेरै प्रकारका आरोह अवरोहको उनले सामना गर्न परिराखेको, धेरै प्रकारका आक्रमणहरूको पनि सहन गर्न परिराखेको थियो। यहाँसम्म कि आफ्नै छोरा अब्सालोमले पनि दाउदलाई हत्या गर्न खोजिराखेका। सहज थिएन, तर पनि उनले परमेश्वरमाथिको भरोसालाई डगमग गर्न दिएनन्। उनले परमेश्वरमाथि भरोसा राखिराखे। अनि यो पदमा पनि हामी पढ्छौँ, म शान्तिमा पल्टिनेछु र निदाउनेछु, किनभने हे परमप्रभु तपाईँले मात्रै मलाई सुरक्षित राख्नुहुन्छ। सुरक्षा परमेश्वरमा निहित छ। यसै कारण आज तपाईँ र म कहाँ छौँ हामीले ख्याल गर्नुपर्छ। हामीले यो पनि जानेका छौँ, बुझेका छौँ कि जसले उहाँलाई विश्वासद्वारा आफ्नो हृदयमा ग्रहण गरेको छ अनि मुक्तिको निम्ति उहाँमा पूर्ण रूपमा भरोसा गरेको छ, अनि त्यो व्यक्ति परमेश्वरको सन्तान हो। त्यो व्यक्ति नाश हुन पर्दैन, किनभने त्यो व्यक्तिले येशू प्रभुमाथि विश्वास गरेको छ, येशू प्रभुमा आफ्नो जीवन अर्पण गरेको छ, अनि त्यो मानिस कहिले नाश हुँदैन, किनभने त्यो मानिसले नयाँ जन्म पाएको छ। अनि नयाँ जन्म पाएका मानिसहरू चाहिँ परमेश्वरका मानिसहरू हुन्। अनि हामी देख्न सक्छौँ नि दोस्रो कोरिन्थी 5:17 यहाँलाई कण्ठस्थ छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ख्रिस्ट येशूमाथि विश्वास गर्ने मानिस चाहिँ नयाँ मानिस, नयाँ सृष्टि। अब त्यो व्यक्तिमा नयाँपन देख्न पर्छ। अनि जुन व्यक्ति नयाँ बनेको छ, अनि दोस्रो पत्रुस 1:4 के भन्छ हामीलाई भने, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। जो मानिस नयाँ सृष्टि भएको छ, त्यो नयाँ सृष्टि चाहिँ ईश्वरीय स्वभावका सहभागी। अब तपाईँ र म जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, अब हामी नयाँ सृष्टि हौँ। अनि हामी के का सहभागी? ईश्वरीय स्वभावका सहभागी। परमेश्वरका स्वभाव, परमेश्वरका गुण, परमेश्वरका चरित्र तपाईँ र मद्वारा प्रतिबिम्बित हुनपर्छ। तर यस्तो अवस्थामा म जिराखेको छु, कसरी हुन सक्छ? कसरी म परमेश्वरका स्वभावलाई प्रतिनिधित्व गर्न सक्छु? कसरी प्रभुका स्वभावलाई, चरित्रलाई, गुणलाई मेरो जीवनमा म साकार तुल्याउन सक्छु? सायद तपाईँमा एक प्रकारको निराशा आइराखेको होला। प्रयास गर्नुभएको छ तर सक्नुभएको छैन, अनि निराशा छाइराखेको हुनसक्छ। तर अघि हामीले हेऱ्यौँ, यदि तपाईँ जीवनका हरेक पक्षमा जहाँ हुनुहुन्छ त्यही नरहिकन अगाडि बढ्न चाहनुहुन्छ भने अब हामीले चाल्न पर्ने कदमहरू हामी हेर्नेछौँ। यूहन्ना 10:25-29 अघि पढेको खण्डमा पहिलो कुरो चाहिँ जीवनमा कसरी अगाडि बढ्ने भन्दा प्रभुमाथिको विश्वासमा दृढ रहेर। भन्नुहोस् त, प्रभुमाथिको विश्वासमा दृढ रहेर। अनि यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने प्रभुमाथिको विश्वासमा दृढ हुनपर्छ, दृढ हुनपर्छ।
किनभने विश्वासको कुरा तपाईँलाई थाहा छ, हिब्रू 11:1 हामीलाई बताउँछ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा, यही नै हो विश्वास। जुन कुरामा आशा राखेका छौँ, जुन कुरा हामीले यो साक्षात आँखाले देखेका छैनौँ तर विश्वासमा देखिराखेका छौँ भने त्यही कुरामा हामी भर पर्छौँ, त्यही कुरामा हामी हिँड्छौँ, त्यही मार्गमा हामी अगाडि बढ्छौँ। अनि आज आफैले आफूलाई सोध्दै गर्दा आज मेरो विश्वास कहाँ छ? परिस्थितिमाथि छ कि प्रभुमाथि छ? मित्रहरू, तपाईँको र मेरो विश्वास सबै परिस्थितिमा प्रभुमाथि हुनपर्छ। आमेन। प्रभुमाथि हुनपर्छ। कतिचोटि तपाईँ र म परिस्थितिले लडाउने खालका मानिसहरू बन्छौँ, तर आज तपाईँ र म विश्वासको कदम चालेर प्रभुमाथिको विश्वासमा दृढ रहेर परिस्थितिले हल्लाउने होइन, तर विश्वासद्वारा परिस्थितिलाई हल्लाउने मानिसहरू तपाईँ र म हुनपर्छ। अनि हामी यहाँ देख्न सक्छौँ येशू प्रभुले उनीहरूलाई 24 पदमा पनि तपाईँले हेर्नुभयो भने यूहन्ना 10:24 यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। यहुदीहरू प्रभुको अगाडि आइराखेका छन्। उनीहरू के भन्छन् भने हामी कहिलेसम्म दोधारो अवस्थामा रहने, कहिलेसम्म दोधारो अवस्थामा रहने, यो हो कि त्यो हो, कहिलेसम्म यस्तो अन्यलतामा जिउने, यी यहुदीहरूले बताइराखेका छन्। अनि अहिले पढेको खण्डमा चाहिँ येशूले जवाफ दिनुभएको कुरा चाहिँ मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ। तिमीहरू दोधारमा रहन पर्ने होइन, मेरो कारणले गर्दा तिमीहरू दोधारमा रहेका होइनौ, तिमीहरूको आफ्नैपनले, आफ्नै अन्धोपनले तिमीहरू दोधारमा रहेका छौ। प्रभुले यो प्रकारको भाष्य तिनीहरूलाई बताइराख्नु भएको हामी देख्छौँ। किनभने प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई भनिसकेको छु। यहाँ आउँदै गर्दा योभन्दा अगाडि हामीले हेर्न सक्छौँ येशू ख्रिस्ट असल गोठालो हुनुहुन्छ अनि असल गोठालोले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिन्छ। यी कुराहरू पनि प्रभुले यहाँ बताइराख्नु भएको छ। प्रभुले यहाँ बताइराख्नु भएको छ उहाँका भेडाहरूले उहाँको स्वर सुन्छन्। अनि यहाँ प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई भनिसकेको छु। के के भन्नुभएको छ त? यूहन्ना योभन्दा अगाडिका खण्डहरूमा प्रभुले उनीहरूलाई भन्नुभएको कुरा चाहिँ मैले तिमीहरूलाई भनिसकेको छु कि म स्वर्गबाट आएको हुँ, तर तिमीहरू विश्वास गर्दैनौ। प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई भनिसकेको छु जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, तर तिमीहरू त्यो विश्वास गर्दैनौ। प्रभुले बताउनु भएको चाहिँ मैले भनिसकेको छु म परमेश्वरको एकमात्र पुत्र हुँ, तर तिमीहरू विश्वास गर्दैनौ। प्रभुले अझै भन्नुभएको चाहिँ म सम्पूर्ण मानव जातिको न्याय गर्नेछु, तर तिमीहरूले यो पनि विश्वास गर्दैनौ। प्रभुले यो पनि भन्नुभयो मैले तिमीहरूलाई भनिसकेको छु कि पवित्र शास्त्र सबैले मेरो बारेमा गवाही दिन्छ, तर तिमीहरू विश्वास गर्दैनौ। प्रभुले यो पनि भन्नुभयो म सधैँ परमेश्वरलाई प्रसन्न पार्छु, यो पनि मैले भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। प्रभुले उनीहरूलाई यो कुरा बताइराख्नु भएको छ। अनि प्रभुले यो पनि भन्नुभएको छ मैले तिमीहरूलाई भनिसकेको छु म परमेश्वरबाट पठाइएको हुँ, तर यो पनि तिमीहरू विश्वास गर्दैनौ। अनि प्रभुले भन्नुभयो यिनीहरूलाई मैले तिमीहरूलाई भनिसकेको छु कि म अब्राहमभन्दा अघिदेखि नै छु, तर यो पनि तिमीहरू विश्वास गर्दैनौ। अनि प्रभुले यो पनि उनीहरूलाई बताउनु भयो कि मैले तिमीलाई यो पनि भनिसकेको छु कि म मृतकबाट जीवित हुनेछु, यो कुरा पनि तिमीहरू विश्वास गर्दैनौ। प्रभुले यिनीहरूलाई भनिसक्नुभएका कुराहरू नि। अनि प्रभुले यो पनि भन्नुभयो मैले तिमीहरूलाई भनिसकेको छु कि म जीवनको रोटी हुँ, तर तिमीहरू यो पनि विश्वास गर्दैनौ। प्रभुले यो पनि भन्नुभयो कि म संसारको ज्योति हुँ, यो कुरा पनि तिमीहरू विश्वास गर्दैनौ। अनि मैले तिमीहरूलाई यो पनि भनिसकेको छु कि म चाहिँ ढोका हुँ, तर यो पनि तिमीहरू विश्वास गर्दैनौ। प्रभुले भन्नुभयो म असल गोठालो हुँ, यो पनि मैले तिमीहरूलाई भनिसकेको छु, तर पनि तिमीहरू भन्छौ अझ हामीलाई दोधारमा राख्नुहुन्छ, हामीलाई स्पष्टसँग भन्नुहुन्न। के तिमीहरू मैले यतिका सत्यता, यतिको फ्याक्ट कुरा बताउँदै गर्दा पनि के तिमीहरू विश्वास गर्दैनौ? मैले त भनिसकेको छु। अनि मित्रहरू, आज येशू ख्रिस्ट को हुनुहुन्छ, हामीले उद्धार मुक्ति कसरी पाउने, हामी जीवनमा अगाडि कसरी बढ्ने, कुन मार्गमा हिँड्ने, के गर्ने, बाइबलीय शिक्षा हामीले जानेका छौँ। तर आज यो जानेर मात्रै भएन मित्रहरू, यसमा तपाईँ र म जिउन पर्छ, जिउन पर्छ। किनभने यी मानिसहरूलाई प्रभुले भन्नुभयो नि मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ।
अनि आज प्रभु को हुनुहुन्छ यो कुरा प्रभुले तपाईँलाई प्रकट गरिसक्नु भएको छ। के आज त्यसमा विश्वस्त हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ, विश्वासमा हिँडिराख्नु भएको छ? मित्रहरू, याद गर्नुपर्छ, प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ। अनि कहिलेकाहीँ मानिसहरूलाई देख्दा हेर्दा आफैलाई पनि निहाल्दा के लाग्छ भने मैले प्रभुलाई ग्रहण गरेकै छु, बप्तिस्मा लिएकै छु, चर्च गएकै छु, होइन, भेटी पनि हालेकै छु, क्रिस्चियन क्रियाकलाप क्रिस्चियन गतिविधिहरू मैले गरेकै छु, ए म त अब पुरै क्रिस्चियन। अनि क्रिस्चियन पुरै र आधा हुँदैन मित्रहरू, क्रिस्चियन पुरै र आधा हुँदैन। जुन मानिसको सम्बन्ध ख्रिस्ट येशूसँग छ त्यो चाहिँ क्रिस्चियन हो। अनि क्रिस्चियन गतिविधि गर्दैमा म क्रिस्चियन हुँदिनँ, तर मेरो सम्बन्ध ख्रिस्ट येशूमा कस्तो छ त्यसले हामी ख्रिस्टका हौँ कि होइनौँ भन्ने कुरालाई ख्याल प्राथमिकतामा राख्छ, त्यसले प्रस्ट्याउँछ। यसै कारण मित्रहरू, कुनै समय क्रिस्चियन गतिविधिमा मात्रै रहेर म क्रिस्चियन हुँ भन्ने मानिस एक समय यस्तो समय आउँछ जुन समयमा उसलाई आत्मिक कुराको चासो हुँदैन, ऊ चाहिँ आत्मामा सुस्ताउँदै जान्छ। अनि बिस्तारै बिस्तारै बाइबल पढ्ने कुरा, प्रार्थना गर्ने कुरा, सङ्गतिको कुरो, आराधनाको कुरो, सुसमाचारको कुरो, होइन, यी चाहिँ बिस्तारै बिस्तारै ओझेलमा पर्दै जान्छन्। अनि एक दिन त्यो मानिस कहाँ रहन्छ? यसै कारण मित्रहरू, आज हामीले ख्याल गर्नुपर्छ। अनि यो कुरालाई ख्याल गर्दै गर्दा यी मानिसहरूले चाहिँ भित्रबाट प्रभुसँगको सम्बन्धमा यिनीहरू थिएनन्। अहिले पढेको खण्डमा हामी देख्छौँ, यसै कारण उनीहरू भन्छन् हामीलाई दोधारमा कहिलेसम्म राख्नुहुन्छ, किनभने यिनीहरूको मन सफा थिएन, यिनीहरूको मन प्रभुको कुराहरूको खोजीतिर थिएन, संसारिकताको खोजीतिर यिनीहरूको मन थियो। यसै कारण कसैले अहिले हामीले यी समयहरूमा मनको बारेमा धेरै कुराहरू सुनिराखेका छौँ परमेश्वरको वचनबाट। अनि कसैले भनेको यो कुरो मलाई साह्रै घत लाग्यो, अनि यहाँलाई पनि मैले बताउन लागेँ। कसैले यसरी भनेको रहेछ, मन यति सफा राख्नुहोस् कि जीवन धमिल्याउन खोज्नेहरू नै सङ्लिन सकुन्। कसैले यसरी भनेको रहेछ, मनलाई यति सफा राख्नुहोस्, यति निश्चल राख्नुहोस् कि तपाईँको जीवनलाई धमिल्याउन खोज्नेहरू पनि सङ्लिएर जान सकुन्। अनि यो मनलाई कसरी हामीले सफा राख्न सक्छौँ भन्दा, जब परमेश्वरसँग तपाईँको र मेरो सम्बन्ध दिनानुदिन हुन्छ, जब येशूसँगको हिँडाइमा तपाईँ र म आफैलाई समर्पण गर्छौँ, जब प्रभु सँगसँगै हामी हिँड्छौँ, तब तपाईँको र मेरो मन सफा रहन्छ। अनि मन सफा भएका मानिसहरूले यदि तपाईँको जीवनमा कसैले अनायासै विभिन्न कुराहरू ल्याउन सक्छन्, थुपार्न सक्छन्, छ्याप्न सक्छन् भने पनि कसैले भनेको कुरो चाहिँ जीवन धमिल्याउन खोज्नेहरू पनि सङ्लिन सक्नेछन्। तर तपाईँको मन पहिला सफा चाहिँ हुन पर्यो। मत्ती 7:22 र 23 हामी पढ्छौँ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। प्रभुको नाउँमा अगमबाणी बोल्ने, प्रभुको नाउँमा भूतहरू धपाउने, प्रभुको नाउँमा अनेक काम गर्ने, प्रभु भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ, यो त अधर्म काम हो। किनभने यी मानिसहरूले परमेश्वरको इच्छामा होइन, आफैलाई प्रस्तुत गर्नको लागि, प्रभु होइन म देखिनको लागि यिनीहरूले गरिराखेका छन्। उनीहरूको सम्बन्ध प्रभुसँग घनिष्ठ छैन। यसै कारण प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। उनीहरू अहिले प्रभुदेखि टाढा छन्, टाढा छन्, किनकि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा चिन्न सकिराखेका छैनन्, साँचो रूपमा उनीहरू प्रभुमा बनिन सकिराखेका छैनन्। यसै कारणले त यी यहुदीहरूले भनिराखेका छन्, हामी दोधारमा छौँ। के आज तपाईँ दोधारमा हुनुहुन्छ कि प्रभुप्रतिको विश्वासमा तपाईँ स्पष्ट हुनुहुन्छ? यसै कारण यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। तर याद गर्नुहोस्, जो जति हामी प्रभुमा छौँ, प्रभुको वचनले हामीलाई भन्छ, रोमी 8:38 र 39 हामी यो पढ्छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यो परमेश्वरको वचन। यदि तपाईँ अहिले शङ्कामा, दोधारमा, दुविधामा, अन्यलतामा, डरमा हुनुहुन्छ भने तपाईँले अब जान्न के पर्यो भने म प्रभुमाथिको विश्वासमा दृढ हुनपर्छ। उहाँ प्रभु हुनुहुन्छ। केवल हामीलाई अवस्था, परिस्थिति र परिवेशबाट छुटकारा दिने मुक्तिदाता मात्रै होइन कि उहाँ प्रभु हुनुहुन्छ। अनि आज त्यो रूपमा जब हामीले उहाँलाई चिन्छौँ, प्रभुको वचनले भन्छ आज कुनै पनि कुराले तपाईँलाई र मलाई प्रभुको प्रेमबाट अलग गर्न सक्ने छैन। आमेन। कुनै पनि कुराले। यसै कारण यहाँ तर प्रभु के भन्नुहुन्छ यिनीहरूलाई भने, तिमीहरूले मेरो वचनमा विश्वास गरेकै छैनौ, तर तिमीहरू विश्वास गर्दैनौ किनभने तिमीहरू मेरा भेडा मध्येका होइनौ। प्रभु येशूले स्पष्टसँग यहाँ यिनीहरूलाई बताउनु भयो। प्रभुको भेडाहरूले त प्रभुको स्वर सुन्छन् नि। तपाईँ विचार गर्नुहोस्, यदि तपाईँले घरमा कुनै कुकुर पाल्नु भएको छ, कुनै जनावर पाल्नु भएको छ भने, अनि जब तपाईँले बढी समय बिताउनुहुन्छ अनि टाढैबाट त्यो जनावरले तपाईँको आवाज चिन्छ, तपाईँलाई पछ्याउँछ। अनि प्रभुको वचनले पनि के भन्छ भने प्रभु येशू चाहिँ तपाईँको र मेरो असल गोठालो हुनुहुन्छ, अनि हामी चाहिँ उहाँका भेडाहरू हौँ, अनि उहाँका भेडाहरूले उहाँको आवाज सुन्न पर्छ, चिन्न पर्छ। अनि आज तपाईँ र म कहाँ छौँ? यहाँ प्रभुले यी मानिसहरूलाई भन्नुभयो यूहन्ना 10मा, तिमीहरू विश्वास गर्दैनौ। आज प्रभुले हामीलाई हेर्दै गर्दा के भन्नुहुन्छ? तपाईँलाई हेर्दा तिमी मलाई विश्वास गर्दैनौ भन्दै हुनुहुन्छ कि तपाईँ भन्न सक्नुहुन्छ, ज्यू प्रभु म विश्वास गर्छु? आज कहाँ छौँ तपाईँ र म? यसै कारण यदि तपाईँ र म परमेश्वरमाथि विश्वास गर्छौँ भने परमेश्वरको प्रतिज्ञामाथि चाहिँ किन शङ्का गर्ने? जसले परमेश्वरमाथि विश्वास गर्छ त्यो मानिसले परमेश्वरको प्रतिज्ञामाथि पनि विश्वास गरेको हुन्छ। यसै कारण उहाँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हामी परमेश्वरको हातमा, तपाईँ र म, हामी परमेश्वरको हातमा सुरक्षित छौँ। अनि परमेश्वरको हातमा भएकाहरू चाहिँ कुनै पनि शक्ति, सङ्कट, समस्या वा मृत्युले ती मानिसहरूलाई प्रभुबाट अलग गर्न सक्दैन, कुनै पनि कुराले। यसै कारण हामीले यो उद्घोष चाहिँ गर्न सक्नुपर्छ, तपाईँ र म प्रभुमाथिको पूर्ण विश्वासमा छौँ कि छैनौँ। यसै कारण आज यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने यो कुरा मेरो पछि पछि भन्नलाई मैले यहाँलाई आग्रह गरेँ। म मेरो बाँकी जीवन प्रभुमाथिको पूर्ण विश्वासमा रहेर जिउनेछु। साँच्चै नै यो सत्यतालाई, यो भनाइलाई हामीले आत्मसात गर्न सकौँ, भनाइलाई पुरा गर्न सकौँ। जीवन पर्यन्त नै तपाईँ र म प्रभुमाथिको पूर्ण विश्वासमा रहेर जीवन व्यतीत गर्न सकौँ। यो चाहिँ पहिलो कुरो। यदि तपाईँ परमेश्वरको आवाज अगाडि बढ्न चाहनुहुन्छ जीवनमा भने पहिलो कुरो चाहिँ प्रभुमाथिको पूर्ण विश्वासमा रहन पर्यो। दोस्रो कुरो चाहिँ प्रभुको आवाज सुन्न पर्यो। प्रभुको आवाज, प्रभु बोल्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ 27 पदमा प्रभु भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। अनि प्रभु भन्नुहुन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नष्ट हुने छैनन् अनि तिनीहरूलाई कसैले मेरो हातबाट खोसी लैजाने छैन। यो परमेश्वरको वचन हो। के आज तपाईँले यो वचन सुनिराख्नु भएको छ? आज हामीहरूको वरपर धेरै आवाजहरू छन् जसले तपाईँलाई र मलाई उत्साहित गराउने भन्दा निरुत्साहित गराउँछन्। तपाईँलाई र मलाई बनाउने भन्दा बिगारका आवाजहरू पनि आउन सक्छन्। यही बिचमा के तपाईँले परमेश्वरको आवाज सुनिराख्नु भएको छ? यदि तपाईँ जीवनमा अगाडि बढ्न सकिराख्नु भएको छैन भने कतै परमेश्वरको आवाज सुनेर पछ्याउन त भुल्नु भएको छैन। यसै कारण जीवनमा अगाडि बढ्नको लागि परमेश्वरको आवाज हामीले सुन्नपर्छ। प्रभु तपाईँलाई र मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। अनि बाइबलमा हामी पढ्छौँ, अहिले भर्खरै पनि पढ्यौँ, हामी उहाँका मानिसहरू हौँ अनि उहाँका मानिसहरूले उहाँको स्वर सुन्छन् अनि चिन्छन् अनि त्यत्तिकै अडिँदैनन्, उहाँलाई पछ्याउँछन् प्रभुका मानिसहरू। अनि प्रभु तपाईँ र मसँग विभिन्न माध्यमद्वारा प्रभु बोल्नुहुन्छ। कसरी यो आवाज सुन्ने भन्दा प्रभु विभिन्न माध्यमद्वारा हामीसँग बोल्नुहुन्छ। वचन अध्ययनद्वारा, वचन सुन्दै गर्दा, प्रार्थना, सङ्गति, आराधना, परिस्थिति, एका दोस्रोसँग सपना, दर्शन, विभिन्न कुराहरूद्वारा प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ। तर तपाईँ र मैले उहाँको आवाज सुन्नलाई हामीहरूका हृदयका कानहरू चाहिँ खुल्ला राख्न पर्छ। यदि हृदयका कानहरूले बाहिरी कुराहरू मात्रै सुनिराख्नु भएको छ भने प्रभुको आवाज सुन्न सक्नुहुन्न। प्रभुको आवाज सुन्नको लागि प्रभुतिर एकाग्र हुनपर्छ, प्रभुसँगको सम्बन्धमा बढ्दै जानपर्छ। प्रभु यहाँ भन्नुहुन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु। अनन्त जीवन। अनि यो जीवन चाहिँ केवल हामीहरू संसार छोडेपछिको लागि मात्रै होइन। यो अनन्त जीवनको सुरुवात चाहिँ जुन दिन तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, त्यहीबाट तपाईँको अनन्त जीवनको यात्रा सुरु भएको छ। अनि यसै कारण मित्रहरू, हामीले याद गर्नुपर्छ, अहिले पनि यो अनन्त जीवनको प्रशस्तताको जीवनको अनुभवमा तपाईँ र म रहन पर्छ, जसमा हामी उहाँमा शान्ति, आनन्द र जीवनको उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ। त्यसको लागि उहाँको आवाज, उहाँको स्वर सुन्न पर्यो, चिन्न पर्यो र पछ्याउन पर्यो। भजन 121:7 र 8ले हामीलाई भन्छ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। प्रभु हाम्रो रक्षक हुनुहुन्छ। कहिलेसम्मको लागि? अहिले अनि सदाकालसम्म। अनि यो वचन के तपाईँले सुन्नुभएको छ? मित्रहरू, जलप्रलयको समयलाई विचार गर्नुहोस्। नुहको समयमा जलप्रलय भयो अनि नुह र उनको परिवार बाहेक सबै मानिसहरू नासिए, तर नुह र उनको परिवार चाहिँ बाँच्यो। किन बाँचे? कसरी बाँचे? किनभने यी मानिसहरू, नुह र उनको सन्तान चाहिँ जहाजभित्र थिए। जहाजभित्र भएका कारणले गर्दा उनीहरू जलप्रलयमा पनि बाँचे, तर अरू सबै नष्ट भए, नासिए, किनकि उनीहरू जहाजभित्र भएको कारणले गर्दा उनीहरू सुरक्षित थिए। अनि आज तपाईँ र म पनि जीवनको आरोह अवरोहमा यदि सुरक्षित रहन चाहन्छौँ, यदि तपाईँ र म प्रभुमा ढुक्क रहन चाहन्छौँ भने प्रभुभित्र चाहिँ रहन पर्छ, प्रभुमा तपाईँ र म रहन पर्छ। अनि जो प्रभुमा रहन्छ उनीहरूले प्रभुको आवाज सुन्छ, किनभने बाइबलले भन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरू मलाई पछ्याउँछन्। अनि आज हामी कहाँ छौँ? आज हामी कहाँ छौँ? प्रभु भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु, म तिनीहरूलाई चिन्छु। हामी, तपाईँ र म अनन्त जीवनका भागीदारहरू प्रभुले हामीलाई बनाउनु भएको छ। अनि यहाँ यूहन्ना 5:24 पनि हामीलाई के भन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। तपाईँ र म त अनन्त जीवनको भागीदार, अनन्त जीवनको सहभागी भएका मानिसहरू। यसै कारण मित्रहरू, हामीले परमेश्वरको आवाज सुन्न पर्छ। अघि पनि मैले भने, परमेश्वरको आवाज सुन्न, चिन्न र पछ्याउनको लागि उहाँको नजिकमा तपाईँ र म हुनपर्छ। यदि आज तपाईँको जीवनमा तपाईँलाई परमेश्वरदेखि टाढा लैजाने, परमेश्वरको आवाज सुन्नलाई अवरोध सृजना गर्ने अरू विभिन्न आवाजहरू छन् भने तपाईँले ख्याल गर्नुपर्छ, तपाईँ प्रभुमा फर्कन पर्छ, म प्रभुमा फर्कन पर्छ। यसै कारण प्रभुको स्वर हामीले सुन्न पर्छ। प्रभु भन्नुहुन्छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हालेलुया, प्रभुको स्तुति होस् कि तपाईँ र मलाई परमेश्वरले यो निश्चयता दिनुभएको छ। कुनै पनि कुराले तपाईँलाई र मलाई प्रभुबाट खोस्न सक्दैन, प्रभुको हातबाट खोसेर लैजान सक्दैन। अघि हामीले पढेको यूहन्ना 10:28 हामी यो कुरा पाउँछौँ। यसै कारण तर तपाईँ र म चाहिँ उहाँको आवाज, उहाँको स्वर हामीले सुन्न पर्छ। यसै कारण यो कुरालाई पनि आज हामी एकचोटि घोषणा गर्नेछौँ, प्रभुको अगाडि भन्नेछौँ। मेरो पछि पछि यहाँलाई मैले दोहोऱ्याउनलाई आग्रह गरेँ। सबै आवाजको बिचमा म प्रभुको आवाजको अनुसरण गर्नेछु। उहाँले दिनुभएको अनन्त जीवनमा रमाउनेछु, किनकि म नष्ट हुने छैन र कसैले मलाई प्रभुको हातबाट खोसी लैजान सक्ने छैन। वाउ, यो निश्चयता प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। यसै कारण यो आवाज तपाईँलाई र मैले प्रभुबाट सुन्न पर्छ।
जब सुन्छौँ अनि चिन्न सक्छौँ अनि हामी पछ्याउन सक्छौँ। यसै कारण यदि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने दोस्रो कुरो हामीले हेऱ्यौँ, प्रभुको आवाज सुन्न पर्यो। तेस्रो कुरो चाहिँ अगाडि कसरी बढ्ने भन्दा प्रभुका हौँ भन्ने कुरामा ढुक्क हुन पर्यो। म प्रभुको हुँ भन्ने कुरामा तपाईँ निश्चित हुन पर्यो, ढुक्क हुन पर्यो। जब त्यो ढुक्कपनमा तपाईँ र म जिउन लाग्छौँ तब तपाईँ र म जीवनमा निश्चय नै हामी अगाडि बढ्छौँ। 29 पदमा अघि हामीले पढ्यौँ, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। परमेश्वरको शक्ति सबै शक्तिभन्दा माथि छ, किनकि येशू आफैले भन्नुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ। हालेलुया। फिलिप्पी 1:6 हामी पढ्छौँ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। परमेश्वर जसले तपाईँको जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ त्यो पुरा गर्नको लागि। यसै कारण परमेश्वरले सुरु गर्नुभएको छ अनि परमेश्वरले नै त्यो पुरा गर्नुहुनेछ। यसै कारण तपाईँ र म चाहिँ उहाँमा ढुक्क हुनपर्छ। अघि पनि मैले भने, तपाईँ र म परिस्थितिले हल्लाइने मानिसहरू होइन। प्रभुमाथिको ढुक्कपन, प्रभुमाथिको विश्वासले, प्रभुको आवाज सुनेको कारणले, प्रभुको हौँ भन्ने कुरामा निश्चित भएको कारणले परिस्थितिलाई हल्लाउन सक्ने मानिस तपाईँ र म हुनपर्छ। आमेन। यर्मिया 32:27 हामीलाई भन्छ, यर्मिया 32 त्यसको 27 पदमा हामी पढ्छौँ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? के कुनै कुरो मेरो निम्ति कठिन छ र? परमेश्वरको निम्ति मित्रहरू कुनै पनि कुरो कठिन छैन। यो कुरामा तपाईँ र म निर्धक्क हुन पर्यो। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। अघि हामीले हेऱ्यौँ नि, उहाँको उपस्थितिमा सुरक्षा छ, उहाँको उपस्थितिमा चङ्गाई छ, उहाँको उपस्थितिमा समाधान छ, छुटकारा छ, प्रशस्तता छ, सन्तुष्टि छ, सबै समस्याको समाधान उहाँको उपस्थितिमा छ, जीवन, अनन्त जीवन उहाँको उपस्थितिमा छ। अनि प्रभु भन्नुहुन्छ, म सबै मानव जातिका परमेश्वर म हुँ अनि मेरो निम्ति कुनै पनि कुरा कठिन छैन। के आज तपाईँमा कुनै प्रकारको डर, त्रास, सङ्कोच, आशंका, अन्यलता, यहाँ यी यहुदीहरू जस्तै दोधारपन के तपाईँ र ममा छ आज? प्रभुको वचनले भन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। हामी परमेश्वरका हौँ, परमेश्वरकै भएर जीवन जिउनलाई, अगाडि बढ्नलाई प्रभुले हामीलाई सहायता गरून्। याद गरौँ, तपाईँ र मैले उहाँको स्वर सुन्न पर्छ, उहाँको स्वर चिन्न पर्छ र उहाँलाई पछ्याउन पर्छ। र परमेश्वरको प्रेम तपाईँ र मेरो जीवनबाट यदि अगाडि बढ्न हामी साँच्चै नै चाहन्छौँ भने परमेश्वरको प्रेमलाई दिनानुदिन हामीले प्रतिबिम्बित गर्न पर्छ। अनि तपाईँ र म परिस्थितिको पछि होइन, तर परमेश्वरलाई पछ्याउने मानिसहरू हामी हुन सकौँ। किनभने तपाईँ र म त परमेश्वरद्वारा व्यक्तिगत रूपमा चिनिएका मानिसहरू, अनन्त जीवन प्राप्त गरेका मानिसहरू, परमेश्वरको हातमा सुरक्षित भएका मानिसहरू हामीहरू हौँ। जीवनमा दुःख, चुनौती, परीक्षा आउन सक्छ, तर तपाईँ र म यो कुरा ढुक्क हुन पर्यो कि हामी परमेश्वरमा सुरक्षित छौँ। दियावलस, संसार वा पापको शक्ति कुनै कुराले पनि तपाईँलाई र मलाई परमेश्वरबाट छुट्याउन सक्दैन। त्यसैले मित्रहरू, अगाडि बढ्नको लागि अघि हामीले हेरे जस्तै नै प्रभुमाथि विश्वास गरौँ, प्रभुको आवाज सुनौँ, प्रभुका हौँ भन्ने कुरामा ढुक्क बनाऔँ अनि प्रभुको उपस्थिति र प्रभुको आशिष हामी सबैजनासँग सदा सर्वदा रहिरहोस्। एकछिन हामी प्रार्थनाको भावमा हामी रहनेछौँ। अहिले सुनेका यो वचनलाई हामी विचार गर्नेछौँ। म आराधना झुन्डलाई आग्रह गर्छु, एउटा अघि हामीले गाएको सिकाउनु सङ्गत गर्न तपाईँको यो पहिलो खण्डलाई हामी गाउनेछौँ। उहाँले गाउँदै गर्नुहुँदा विचार गर्नुहोस्, तपाईँ यदि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको सङ्गत, तपाईँको सम्बन्ध र तपाईँको सङ्गति उहाँसँग हुनपर्छ। यसै कारण।